वाके छेजालो। मैले अहिलेसम्म मेरो भ्लगमा चाहिँ आसिमाला भनिरहेको थिएँ र गुरुङहरूको नमस्ते भन्दा छेजालो भन्छ कि आसिमाला भन्छ। आसिमाला भनेको के हो? धन्यवाद भनेको त्यो थाहा भएन मलाई हैन। ए तपाईँहरूलाई कसैलाई थाहा छ भने कमेन्ट गरिदिनुहोस्। र आसिमाला भनेको के हो र छेजालो भनेको के हो, त्यो मतलब त्यसको चाहिँ तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला हैन। अनि टसिटले नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई। आज चाहिँ हामी 10,000 बुद्ध सातिनमा जाँदैछौँ। त्यही हो, अब त्यहाँ के कस्तो हुन्छ त्यो चाहिँ तपाईँहरूलाई देखाउँला, हेर्दै गर्नुहोस्। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ यसो कमेन्ट गरेर प्रतिक्रिया पनि दिनु होला, यसो लाइक गर्नुहोस्। अनि तपाईँहरू मेरो चाहिँ भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् है। त्यही हो, अब हेर्दै गर्नुहोस्, म चाहिँ सातिन जान्छु 10,000 बुद्ध स्टे ट्युन।
यात्रा सुरु भयो अब।
हाम्रो यात्रा सुरु भयो। आज चाहिँ हामी 1000 बुद्ध जाँदैछौँ सातिनमा। 1000 बुद्ध दर्शन गर्न जाने।
ल अब हामी 1000 बुद्ध जाँदैछौँ।
यहाँ चाहिँ यो 10,000 बुद्ध हो, तर कति मान्छेहरू आएर यता छिर्छ कि यता होइन कि यो हो क्या।
ए जाने चाहिँ हामी यता। ए 10,000 बुद्ध।
तर हेर्दाखेरि त अब यही जस्तो देख्छ नि त मान्छेहरूले, झुक्किन्छ नि।
हिँड्ने हिँड्ने बेला हो, यताबाटै आउँदो रहेछ नि त नि। ए हो ल नजिकै रहेछ त होइन, उति त होइन, उति त रहेछ। त्यो के हो त्यो चाहिँ?
यो बाटो यो चढ्ने हो माथि हो कि बुद्ध मन्दिर त?
यहाँ मन्दिर मूर्ति, त्यो मूर्ति त्यत्रो देखिरहेको छ।
होइन होइन, मन्दिर त माथि हो कि यो बाटो हो कि?
ए ए मन्दिर चाहिँ
अब सुरु भयो।
बुद्ध सुरु भयो अरे यहाँदेखि सुरु भयो। कालो कालो जहिले उकालो उकालो यसरी हिँड्नु पर्यो।
10,000 बुद्ध, 10,000वटा छ त्यहाँ माथि माथि मन्दिरमा
सब यस्तो होइन।
बुद्धको मूर्ति। ए यसलाई बाग्रामा खाएको माछाको छ, यो के हो? पानीगडा, यो पानीगडा, माछ, माछा, घोडा, भैँसी,
एउटा ठाडो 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 जाने उकालो त तेर्सो जाने
सङ्कट ठाडो चाहिँ
वन गरेको कलर लगाउनु बाँकी। अब अघि उकालो अहिले तर उतादेखि हामी अर्को बाटो जान्छौँ।
त्यहाँबाट उता अर्को बाटो ट्राई गर्नुपर्छ, हेरौँ न उता पुग्दो रहेछ।
यो चाहिँ यस्तो। ल अब चाहिँ अर्को बाटो लाग्यो हामी। अब चाहिँ फेरि अघि जस्तो उकालो चढ्यो त्यस्तै ओह्रालो नि त, फेरि ठाडो। अघि बरु तेर्सो तेर्सो त उयो थियो नि त हिँड्ने बाटो, यो चाहिँ एकदम ठाडो ओह्रालो।
यहीबाट चढ्नुपर्छ, निस्किन यहीबाट चढ्नु पऱ्यो। त्यहाँदेखि जानु त गाह्रो पर्छ गाउँ, त्यहाँ त गाउँै रहेछ।
भन्नु त।
जस्ता जस्ता पाताको घर हङकङमा पनि हुँदो रहेछ। यो जस्ता होइन त,
चाहिँ त्यो बिल्डिङको मुनि छ कार पार्किङ गरेको लाग्यो।
यहीँ लेखेको छ, यो पनि देखाइदियो भित्र। 10,000 बुद्ध के अरे मोनेस्ट्री जाने opening hour 9 AM to 5 PM। यो बाटो यहाँ रहेछ त, देखाएको यहाँ देखाएको रहेछ नि त। हामी यता निस्क्यौँ।
अघि हामी गएको त्यही त, त्यही निक्ल्यो।
यो प्लेग्राउन्डको छेउबाट,
ल्याइदिनु है त्यहाँ मेरो सुटकेस।
यो प्लेग्राउन्डको छेउबाट यसरी जाँदा यो बाटो देखाइदियो, त्यहाँबाट गयो भने पनि पुग्दो रहेछ। अलिकति हाइकिङ गर्न मन लाग्नेहरूलाई चाहिँ यो बाटो ठिक रहेछ होइन, पसिना निकाल्ने हो भने यो बाटो।
ल अघि हामी यो बाटो गएको, यो बाटो जाँदा पनि हुने रहेछ र यो बाटो जाँदा पनि हुने रहेछ।
चटपट खिच्छु भनेर सकिन लाग्यो भने खिच्नु पऱ्यो। चटपट आज खाने, भोलि बिहान चटपट। ल अब आज चाहिँ 10,000 बुद्ध घुमियो, यति हो। अहिले चाहिँ हामी जोड्न आएको छौँ। आजलाई यति गरौँ। त्यही हो, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। आजलाई यति गरौँ। Bye bye, see you next vlog, bye bye.